अहिले विशेष गरी टेक इन्डस्ट्री त हाम्रो मच्योरिटीको लेभलमा पुगेकै छैन। 3 वर्ष अगाडिको कुरा निकाल्नु, तैँले यो भनेको थिइस्। ए बाबा, 3 वर्षमा मैले सिकेँ नि त।
गभर्मेन्टलाई के मात्र हुनुपर्छ भने यस्तो नलेज राख्ने मान्छेहरू बाहिर छ, एक्जिस्ट गर्छ, तिनीहरूसँग मैले पार्टनरसिप गर्नुपर्छ।
एक्जिस्ट गर्छ भनेर थाहा हुनु पऱ्यो।
How do we welcome back भन्ने कुरा सोच्नुपर्छ नि त।
नेपाल नेपालभित्र मात्र सीमित छ, नेपाल फैलिएको छ भन्ने मान्नु पऱ्यो।
हो।
Nepal is everywhere.
हो।
हामी ट्याक्कै कुरा गर्ने सिलिकन भ्यालीदेखि सबै ठाउँ त्यहाँ नेपाल छ।
अब चाहिँ के भन्न पाइयो भन्दाखेरि चाहिँ त्यो नेटवर्क जुन तिमीले बिल्ड गरेको छौ विदेशमा, नेपाल आऊ, कम्पनी दर्ता गर, अब त ग्लोबल एक्सपेन्सन गर्न पायो नि त।
अहिलेको सरकार झुरो थियो भने त्यो बेला पनि झुरै थियो नि त। त्यो बेला चाहिँ कौन सा चाहिँ थियो त, यो हामी नै त हो होइन। त्यसैले यो झुरझुर भनेर मात्र पनि भएन कि भएकै चिज बिचबाट फेरि अन्टरप्रेनर भनेकै त्यही जस्तो लाग्छ कि मलाई त। त्यो प्रब्लमको बिचमा सल्युसन जसले भेट्छ होइन, जसले मौका खोज्छ त्यही हो नि। त्यो आफूले आफूलाई खोज्नु पऱ्यो त्यो।
तिमी देशमा बस, विदेशमा जाऊ, तिमी के गर्छौ, के के गर्नु छ गर, तर नयाँ कुरा एक्सप्लोर गर।